सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
लु, डाक्टर सोमबहादुर आदाङ्बाज्यू, जानुहोस् न।
हजुर, नमस्कार सेवारो, बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। पहिलो कुरो त प्रोफेसर बालकृष्ण माबुवाङ सरलाई उहाँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद र तालीले उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तुतिले मलाई लाग्छ हामी आदिवासी जनजातिहरू बिचमा जुन कुन धर्म लेख्ने, कसरी लेख्ने, किन लेख्ने भन्ने एउटा कन्फ्युजनलाई अलिकति भए पनि गाइड गर्छ होला जस्तो लाग्छ। अब मैले चाहिँ उहाँको साह्रै राम्रो बुँदाहरू उहाँले दिनुभयो। म हाम्रो कम्युनिटीमा पनि धर्मको विषयमा एकदम अल्मलिएको अवस्था भएको कारणले गर्दाखेरि केही छलफलको लागि यहाँ विज्ञ साथीहरू, एकाडेमिसियन साथीहरूसँग चाहिँ छलफल होला र हाम्रो इस्यु पनि एक खालको बहसमा जाओस् भन्ने उद्देश्यले मैले बोल्न खोजेको हुँ। तर मलाई चाहिँ आजको प्रस्तुतिबाट जुन बालकृष्ण, हाम्रो प्राध्यापक बालकृष्ण सरले केही धार्मिक सवालमा सोच्नको लागि एउटा गाइडलाइन्स दिनुभयो, जुन लोकेसन हुने कुरा, कम्युनिटीको नेटिभ पार्टिसिपेसनका कुरा, किनसिप बेस्ड वर्ल्ड भ्यूका कुरा, चेन अफ मेमोरीका कुरा, सेन्ट्रल फिगर भन्ने कुरा उहाँले जुन दिनुभयो, यसले चाहिँ एउटा गाइडलाइन चाहिँ पक्कै जन्माएको छ। यसले चाहिँ यसमा हामी धेरै बहस गर्न सक्छौँ। अब म अलिकति हाम्रो आदि उहाँले दिनुभएको बुँदालाई स्टेट गरेर अलिकति त्यसैमा बसेर म अलिकति मेरो कम्युनिटीको कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। उहाँको बुँदा मलाई चाहिँ एउटा एकदम टची भएको चाहिँ आदिवासीहरूको डिफ्रेन्ट प्र्याक्टिसहरू, जुन प्र्याक्टिसहरूलाई नै उहाँ, जुन चाहिँ हामी प्र्याक्टिस गरेर आएका छौँ, तर त्यो चाहिँ धर्मको रूपमा मान्न सकिँदैन होला कि भन्ने मलाई पनि टच भयो। अब मेरो कम्युनिटीको कुरा गर्दा, आदिवासीको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ आदिवासीले दुईटा कुरालाई चाहिँ फलोअप गरेर गएको जस्तो लाग्छ। एउटा चाहिँ वर्सिप टु नेचर, एउटा वर्सिप टु नेचर र अर्को चाहिँ worship to ancestor, ancestral power। हाम्रोमा दुईटा पावरलाई चाहिँ हामी आदिवासीहरूले चाहिँ धेरै यसलाई चाहिँ फलोअप सँगसँगै लिएर गएको देखिन्छ। मेरो कम्युनिटीको कुरा गर्दाखेरि हाम्रो संस्था चाहिँ 2047 सालमा मात्रै श्री धिमाल जातीय विकास केन्द्र नेपाल बनेको हो। त्योभन्दा अगाडिको कुरा गर्दाखेरि हामीमा धर्म के मान्ने, कसो मान्ने, आफआफ्नै तरिकाले हाम्रो मान्दै आएको देखिन्थ्यो।
अनि हाम्रो त जब संस्था बन्यो, संस्थाको दोस्रो महाधिवेशन हामी पनि धेरै बहस गऱ्यौँ। अब के धर्म लेख्ने त, किराँत लेख्ने कि अब बौद्ध धर्म लेख्ने कि हिन्दू लेख्ने कि अब ठुलो धर्म अब इसाई जस्तो लेख्ने कि अरू अरू लेख्ने कि, अनि के लेख्ने लेख्ने भन्ने विभिन्न बहस गऱ्यौँ। यो 57 सालको कुरा हो। त्यस पछाडि हामीले हाम्रो की एलिमेन्ट के हो त, हाम्रो समुदायले पहिलादेखि मान्दै आएको जुन अघि हाम्रो प्राध्यापक बालकृष्ण सरले प्रस्तुत गर्दाखेरि प्र्याक्टिसलाई, जुन प्र्याक्टिसलाई हामी एकदम प्र्याक्टिसलाई के प्र्याक्टिस छ त समाजमा भन्दाखेरि अनि हाम्रो चाहिँ दुईटा कुरा देख्यौँ। एउटा चाहिँ वर्सिप टु नेचर, एउटा वर्सिप टु एन्सेस्टर। भएपछि अब के धर्म राख्ने त भन्दा अर्को अध्ययन नहुन्जेलसम्म, अर्को एउटा कुनै टुङ्गोमा नजाउन्जेलसम्म हामी धिमालहरूले चाहिँ प्रकृति धर्म लेख्ने भनेर 57 सालमा हामीले चाहिँ पारित गऱ्यौँ। अब किराँत पनि नलेख्ने, अरू पनि नलेख्ने, के लेख्ने त भन्दा हामी प्रकृति पूजा गर्छौँ। हाम्रो आफ्नै खालको धामी, ओझा, माझी जस्तो शक्तिहरूलाई पूजा गर्छौँ। मृतक मरेर गएका आफ्ना पितृहरूलाई पूजा गर्ने हुँदा अब हामी प्रकृति लेखौँ भनेर त्यसरी एक खालको निर्णय गरेर गयौँ र अहिलेसम्म आयौँ। अब यसपालि पाँचौँ महाधिवेशन 2073 मा एकदम घम्साघम्सी पनि भयो। अब कुन धर्म राख्ने, किन लेख्ने प्रकृति, यसको खोइ धर्मग्रन्थ खोइ, अब यसका धर्मग्रन्थ खोइ, यसका नीति निर्देशन खोइ, त्यसै लेख्न पाइन्छ भन्ने विभिन्न कुराहरू बहसमा आयो। र त्यतिखेर अब मैले पनि त्यो एकाडेमीको अलिकति यसपालि चाहिँ अब फेरि अधिवेशन हुँदैछ हाम्रो, यो अब 68मा त हामी प्रकृति धर्मै लेख्यौँ। 68को जनगणनालाई हेर्दाखेरि प्रकृति धर्म लेख्ने सङ्ख्या चाहिँ 1,21,982 अथवा 0.5% चाहिँ नेपालको धर्ममा अब प्रकृति धर्म भनेर आएको रहेछ। तर हाम्रो मात्रै आएन, यस प्रकृति धर्म लेख्ने अन्य मलाई लाग्छ 68मा राजवंशीले पनि लेखे जस्तो छ, अथवा गनगाई समुदायले पनि लेखे जस्तो छ, अनि सबैको भएर यति आयो होला। नभए हाम्रो जनसङ्ख्या त धिमालको त 26,298 मात्रै देखाएको छ। हामीले चाहिँ लगभग 50,000को रेसियोमा धिमाल छौँ भनेका छौँ। अब त्यतिले मात्रै पुग्दैन थियो। अब यो अब हाम्रो धर्मको जुन उहाँले कुरा गर्नुभयो, अब हाम्रो विश्वासको आधारमा अब विभिन्न, अब यसमा चाहिँ मेरो पनि एउटा जिज्ञासा के हो भन्दा यसमा प्रकृति धर्म हामीले लेख्यौँ त्यतिखेर, अब यसलाई चाहिँ अब आदिवासीहरूको जति पनि अहिले बिलिफ, कल्चर, विभिन्न खालका विश्वासका कुराहरू गर्दाखेरि प्र्याक्टिस बेसमै गएको हुँदाखेरि यसलाई चाहिँ कसरी लिन सकिन्छ होला, अथवा यसभित्र हामीले विभिन्न धर्म ग्रन्थ बने जस्तो बनाउन सकिन्छ सकिँदैन होला भन्ने एउटा जिज्ञासा साथीहरूबाट पनि केही आओस्, अथवा हामीले अब आउने अधिवेशनमा चाहिँ अब कसरी जानु पर्ला, एउटा यहाँहरूको पनि फिडब्याकहरू हामीलाई पनि आयो भने त्यहाँ बहस गर्न, छलफल गर्न सजिलो हुन्छ भन्ने यति कुरो राखेँ। पुनः हाम्रो प्राध्यापक बालकृष्ण सरलाई धेरै धेरै धन्यवाद दिँदै सेवारो नमस्कार, यति कुरा राखेँ, धन्यवाद।
तपाईँले एउटा चाहिँ स्ट्याटिस्टिक्स नै ल्याएर चाहिँ एउटा राम्रो खालको सपोर्टिङ पोइन्ट ल्याउनु भयो। जे होस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी आदिवासीहरू बढ्ने तरिका नै यही हो। अब अर्को हुनुहुन्छ, ल, अब हुनुहुन्छ याङ लावती दाई हुनुहुन्छ। त्योभन्दा पहिले म तपाईँहरूलाई हाम्रो अर्को शनिबारको प्रेजेन्टर हुनुहुन्छ डाक्टर तारा मणि राई। उहाँ चाहिँ डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक त्रिभुवन युनिभर्सिटीमा चाहिँ प्राध्यापन गर्नुहुन्छ। उहाँले चाहिँ यो आदिवासी भाषा र त्यसले हाम्रो आइडेन्टिटी र हाम्रो कल्चरलाई स्पेसली कसरी सेप गरेको छ, गर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
उहाँले दिनुभएको एउटा सामान्य कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नु पर्दाखेरि हाम्रो यो आदिवासी हामी जुन बस्छौँ नि, त्यो चाहिँ नर्थ बेल्टमा चाहिँ तपाईँको टोनल एकदम डोमिनेन्ट टोनल ऊ छ अरे ल्याङ्ग्वेजमा, बिचमा हो भने चाहिँ ग्लोटल छ अरे होइन। अनि सदर्नमा अलिकति साउथमा गएर चाहिँ उ गर्दाखेरि चाहिँ त्यो ग्लोटल पनि हराउँछ अरे क्या होइन। अनि भयङ्कर त्यसले चाहिँ कस्तो खालको भने हाम्रो एउटा क्रस कल्चरल होइन अथवा इन्टर कल्चरल रिलेसनसिप कस्तो खालको थियो भन्ने खालको नि देखाउँदो रहेछ। त्यस्तै गरी उहाँले यही एरियामा पनि बोल्नुहुन्छ अनि अरू अरू उहाँले धेरै रिसर्च गर्नुभएको रहेछ, उहाँले त्यो एरियामा बोल्नुहुन्छ। नेक्स्ट विक पनि तपाईँहरू आएर हाम्रो डाक्टर तारामणि राईको प्रेजेन्टेसनलाई सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म यो फ्लोर हाम्रो तुतु याहाङ लाउतीज्यूलाई मैले दिएँ।
सहभागी सम्पूर्णमा सेवारो। कार्य प्रस्तोता मात्र भनौँ, प्रस्तोता प्राध्यापक बालकृष्ण माबुहाङलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले ऐतिहासिक पृष्ठभूमिहरू धेरै कसेर ल्याउनु भयो, संसारकै ल्याउनु भयो। मेरो चाहिँ यसमा खास के छैन, तर अलिकति प्रश्न पारिदिए हुन्थ्यो कि भन्नु खोजेको मात्र हो। उहाँले नै उठाइसक्नु भएको छ। अहिले मुड्की हानाहान ढुङ्गा हानाहानको अवस्था जस्तो भइसकेको छ हामी याक्थुङबा बिच, त्यसले गर्दा अलिकति प्रश्न पार्नु भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो भनाइ। अनि अर्को चाहिँ के भने यो जुन आयोजकलाई मेरो एउटा भनाइ चाहिँ के छ भने आजको विषयमा चाहिँ चुम्लुङको अध्यक्षलाई पनि सकभर समावेश गरे अलिक राम्रो हुन्थ्यो, किनभने चुम्लुङले धेरै दोष लाउँदैछ मान्छेले। चुम्लुङले जुन विज्ञप्ति त निकाल्यो, चुम्लुङले त्यो कतिले पढेको छैन, चुम्लुङले के भन्छ कसो भन्छ भने धेरै म फेसबुकमा म हेरिरहेको हुन्छु। मैले भन्नु खोजेको के भने यसमा के अरे अरू कुरा त जम्मै उहाँले ल्याउनु भयो, तर के भने किराँत धर्म भनेर के आधारमा नामाकरण गरियो, यो कुरा एउटा प्रश्न पार्नु भए हुन्थ्यो। अर्को कुरो चाहिँ के भने अहिले जुन युमा धर्म भनेर भनिराखिएको छ, यो पनि अब यो अलिकति खोजी गरेर यो पनि के आधारमा गरियो, यसमा लिम्बूले भन्नु खोजेको के फरक हो त, यो पनि अलिक फरक के अरे के भन्छ प्रश्न पार्नु भए हुन्थ्यो। हुनु त उहाँले भन्नु त भन्नुभएको छ, तर प्रश्न सामान्य मान्छेले पनि बुझ्ने किसिमले उहाँले प्रश्न पार्नु भए हुन्थ्यो, एउटा कुरा। अर्को कुरो चाहिँ के हो भने उहाँले अब लिम्बूहरू कोही युमा धर्म, कोही किराँत धर्म, कोही क्रिस्चियन धर्म, कोही चाहिँ अब इस्लाम पनि होला उहाँले भन्नुभयो, त्यो जम्मैमा सम्भव होला, जम्मै होला। तर कुरो चाहिँ के हो भने अब क्रिस्चियन धर्म अरू अरू जुन जुन अरू धर्म छन् उहाँहरूको र तपाईँको हामी यो सत्यहाङमा र जुन यो मौलिकतावादी भने जुन अहिले बाजिरहेको, विशेष गरेर बाजिरहेको छ, यसले गर्दा यो कुरो चाहिँ के भन्छ अलिक प्रश्न पार्नु भयो हुन्थ्यो क्या। किनभने अब क्रिस्चियन लिम्बूले तागेरा निङ्वाफुमाङ युमा सामाङ थेबा सामाङ मान्दैन, इस्लाम धर्म मान्नेले पनि मान्दैन। तर के भने सत्यहाङमा र युमा धर्म मान्नेहरूले दुइटैले युमा थेबा पनि मान्छ, तागेरा निङ्वाफुमाङ पनि मान्छ, माङ सामाङ एउटै हो। सिर्फ के हो भने तपाईँको विधि चाहिँ फरक पर्यो। अहिले खास मुख्य बजौटी भएको चाहिँ यो विधिले गर्दा मैले बुझेको चाहिँ एउटा चाहिँ उहाँले अघि ल्याउनु भयो यो राजनीतिको कुरा, नामाकरणको कुरा, किराँतले गर्दाखेरि यो यसो यसो लिम्बू तर्स्यो भने यो सही कुरा हो यो चाहिँ, किनभने चुम्लुङले पहिला ल्याएको हो यो, पछि चाहिँ तपाईँको यायोखाले मिच्नु आयो, यो सही कुरा हो यो चाहिँ। तर के भने योभन्दा पनि यता हाम्रो मान्छेहरू जुन याक्थुङबाहरू चाहिँ भनाभन मुर्की हानाहान जस्तो भइसकेको अवस्था छ, यो चाहिँ के हो भने एकदम तपाईँको त्यत्रो फरक होइन, माङ सामाङ एउटै हो, सिर्फ विधि फरक हो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे के भन्छ जति पनि क्रिस्चियन अरू अरू धर्ममा गएको लिम्बूहरू जति छन् त्यो जति फरक चाहिँ होइन यो सत्याङमा र युमा भनेको चाहिँ। अनि यो युमाले यो युमा धर्मको अभियन्ताको अब मैले अरू त देखेको छैन, फेसबुकमा लेखे अनुसार उहाँहरूको एउटा के अभियान छ भने अब चुम्लुङले भनेको जुन के अरे के भन्छ लेख्ने चाहिँ किराँत धर्म नै लेख्ने, तर के अरे अघि उहाँले व्याख्या गर्नुभयो, त्यही मैले फेरि म दोहोऱ्याउँछु, किराँत धर्म नै लेख्ने हो, तर राईले आफ्नै तरिकाले मान्ने, लिम्बूले पनि आफ्नै फेदाङमा तरिकाले हामी चलाउने, किरा के अरे सत्याङमाले उसै तरिकाले चलाउँछ, के छैन त्यो हाम्रोमा आफ्नै आफ्नै चलाउने हो। भन्नु खोजेको चाहिँ यो हो। तर अहिले यो किरा युमा धर्म के अरे धर्मका अभियन्ताहरूको चाहिँ मैले लेखेको देखेको चाहिँ के भने चुम्लुङले चलाएको अथवा के अरे के भन्छ अरू जति पनि किराँत धर्म लेख्ने छन् सत्याङमा बाहेकका, उनीहरू जम्मै सत्याङमा हुन्, त्यही होम लाउने हुन्, त्यही चाहिँ के अरे के भन्छ यज्ञ कुण्ड बनाएर दुलो पार्ने मान्छेहरू हुन्, त्यही खरानी धस्ने हुन्। यो खालको अभियान चलाएर लगेको छ। यो कुरो पनि यस्तो है भनेर प्रष्ट पारेर उहाँले चाहिँ के अरे के भन्छ यसमा प्रस्तुत गर्नुभएको भए सामान्य मान्छेले पनि हाम्रो मान्छेले बुझ्थ्यो। त्यो तपाईँको अब यो जुन जनगणना आउँदैछ यसमा तपाईँको निर्धक्क रूपले किराँत धर्म लेख्नेले किराँत धर्म लेख्थे, युमा धर्म लेख्ने युमा धर्म लेख्थे कुरा बुझिसकेपछि यहाँ युमा धर्म ए किराँत धर्म नै मौलिक के अरे मौलिक संस्कार संस्कृति मान्ने, किराँत धर्म लेख्ने मान्छे नै तर्सिसक्यो। यो के अरे के भन्छ यो जुन के अरे युमा धर्मका अभियन्ताहरूको जुन अभियानले, किनभने त्यही खरानी धस्ने हो, त्यही चाहिँ तपाईँको होम लाउने हो भनेर भनेकै भनेकै गरेको छ क्या। त्यसले गर्दा यो कुरो होइन, किराँत धर्म लेख्ने हो, तर के भने मौलिक के अरे के भन्छ पर मौलिकतालाई मान्ने, फेराङमा साम्बालाई मान्ने हो। सत्याङमाले किराँत धर्म लेखे तापनि उसले आफ्नै संस्कृति आफ्नो तरिकाले गर्छ, हामी आफ्नै तरिकाले गर्ने हो। यो कुरो चाहिँ अलिकति प्रष्ट पारेर बुझाएको भए राम्रो हुन्थ्यो भन्ने मात्र मेरो के अरे भनाइ हो, अरू के छैन। मेरो सुरुङ सुरुङ लो नोगेन लो।
याङ दाइलाई धेरै धेरै धन्यवाद छ। धेरै तपाईँले पनि हाम्रो आजको प्रस्तोता हाम्रो प्रोफेसर बालकृष्ण माबङज्यूलाई रिक्वेस्ट गर्नुभयो। आज चाहिँ म बालकृष्ण माबङको प्रेजेन्टेसन अझै पनि म सम्झिरहेको छु। उहाँको चाहिँ यो रिलिजनमा मात्रै गियर त्यतातिर मात्रै फोकस नभएर उहाँले चाहिँ इन्टायरली एउटा नयाँ थ्योरी क्रिएट गरे जस्तो चाहिँ मलाई लागिरहेछ होइन। अब यो जम्मै डकुमेन्ट भएको हुनाले बालकृष्ण आदाङबाज्यूलाई चाहिँ दोहोऱ्याइ तेहोराइ हेरेर एउटा राम्रो खालको चाहिँ एउटा थ्योरी चाहिँ निकाल्नुपर्छ भन्ने खालको चाहिँ मैले उहाँलाई फेरि रिक्वेस्ट गरेँ। त्यस्तै गरेर चाहिँ यहाँ हाम्रो डाक्टर रमेश कुमार लिम्बूले पनि यहाँ मेसेजमा राख्नु भएको छ, तपाईँ त्यहाँ गएर पढ्नुहोला। अब अर्को क्वेसन गर्ने व्यक्ति त हुनुहुन्छ राम मादेनज्यू हो। राम मादेनज्यू, तपाईँ यहाँ हुनुहुन्छ? राम मादेन ए लु लु ल ल विनोदको पनि यहाँ छ त, अनि विनोदको छ कुल।
हजुर हजुर, छु। सेवारो सबैजना महानुभावहरूलाई। र माबङ सरको मैले एकदमै थोरोली सुने, धेरै कुरा ल्याउनु भएको छ, एकदमै यो धर्म सम्बन्धी अब संसारकै विद्वानहरूको कुराहरू पनि लिएर आउनुभयो। संयुक्त राष्ट्रसङ्घको मार्टिनेज कोबोको चाहिँ उहाँले अब आदिवासीहरूको सन्दर्भमा के हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो आफ्नो खालको मान्ने स्वतन्त्रता छ भन्ने खालको कुरासम्म सबै कोट गर्दै गर्दै ल्याउनु भयो। एकदमै मथ्नु चाहिँ धेरै नै मथ्नु भएको छ, तर त्यो मथे पनि अब यो कसरी जान्छ, आदिवासीहरू कसरी जानुपर्छ भन्ने कुरा र लिम्बूहरू अब कसरी जानुपर्छ भन्नेसम्म चाहिँ अलिकति क्लियरली दिनुभएको भए अलिक बेटर हुन्थ्यो कि। हाम्रो याङ लाउती उहाँले भन्नुभएको जस्तो अहिले हाम्रोमा केही विवादहरू छ, त्यो विवादहरूसम्म पनि यसरी जाँदा ठिक हुन्छ होला भन्ने खालकोसम्म जाँदाखेरि बढी बेटर हुन्थ्यो होला। त्यो क्लियरली त्यति आएन। हुनु त त्यस्तो क्लियरली आउँदाखेरि श्रद्धाञ्जलीसम्म लेख्ने चलन छ, त्यही भएर अलि डराउनु पनि भयो कि जस्तो लागेको छ मलाई। ओके, तर यसमा नि मलाई लागेको चाहिँ कुरा के छ भन्दाखेरि अहिले यो धर्म सम्बन्धमा चाहिँ लिम्बूहरू के अरे हाम्रो आदिवासीहरूको चाहिँ एक खालको बिलिफ सिस्टम हो कि एक खालको प्र्याक्टिस हो भन्ने कुरामा चाहिँ बिलिफ सिस्टम र प्र्याक्टिस हो भन्ने खालको कुरा चाहिँ धेरै कुराहरू मावाङ सरको कुराबाट पनि त्यो आयो। अहिले पनि लगभग त्यस्तै देखिन्छ, बिलिफ सिस्टम र चाहिँ उहाँहरूको प्र्याक्टिस नै जस्तो खालको देखिन्छ। तर अब
मेना हो एन बुक्सको हो राम मादेन आदाङ्बाज्यू,
भन्ने
एन बोक्सी।
हजुर मैले सुनिराख्नु भएको छ?
मोबाइल
हजुरको सुनेको छैन है?
ए मैले त सुनिरहेको छु तपाईँहरूको।
अब सुन्यो सुन्यो।
सुन्यो?
हजुर अब जानु भन्नुहोस्।
हजुर सुनियो अहिले त।
ए ओके। अब अहिले के अरे मलाई लागेको चाहिँ अहिले वेस्टर्नहरूले र यो अहिले जति पनि ठुला मानिएका धर्म के अरे धर्मावलम्बीहरू जति छ, त्यसका प्रिन्सिपलहरू जति छन् र त्यसका जति छन्, एउटा गुरु हुनुपर्छ र त्यसको चाहिँ सर्टेन यो यो हुनुपर्छ भन्ने खालको हिसाबले आएपछि मात्रै धर्म हो भन्ने खालको कुरा पनि जुन आएको छ, त्यसमा के भयो भने चाहिँ के के कुरा भयो भने चाहिँ धर्म हुन्छ, के के कुरा भएन भने धर्म हुँदैन भन्ने खालको कुराको बेसमा पनि मावाङ सरकोबाट चाहिँ आउँदाखेरि बढी बेटर हुन्थ्यो। अहिले चाहिँ यो के भन्छ, यो धर्म हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त? अब यो बिलिफ सिस्टम र हाम्रो चाहिँ प्र्याक्टिसहरू पनि धर्म हुन सक्छ कि सक्दैन भन्ने खालको कुरा पनि अलिक क्लियरली अलिकति ल्याउन चाहिँ जरुरी छ। र अब अर्को चाहिँ अब यो हामीले अहिले लिम्बूहरूकै बेसमा अलिकति आउँदाखेरि चाहिँ के छ भन्दाखेरि यो जस्तो धर्म के अरे किराँत याक्थुङ चुम्लुङले जुन भनेको खालको जुन कुरा छ, त्यो खालको कुरा चाहिँ अब किराँत धर्म भनेको जुन भन्यो त्यो चाहिँ मौलिकताको आधारमा हुनुपर्छ भनेर पहिले चाहिँ त्यो भनियो, तर किराँत याक्थुङ चुम्लुङले त्यो खालको कुरा अलिक प्रष्ट गर्न नसक्दा पछि किराँत धर्म तथा साहित्य उत्थान सङ्घले लगेर त्यस खालको भयो भन्ने खालको कुरा पनि आएको छ। पछिल्लो समयमा उहाँले टुङ्ग्याउनेमा चाहिँ अब किराँत याक्थुङ चुम्लुङले गरेको खालको अब उसले परिवर्तन गर्न सक्छ भन्ने खालको कुरा गर्दै उहाँले जुन टुङ्ग्याउनु भएको थियो, त्यो खालको कुरा नाममा समस्या भन्दाखेरि पनि हाम्रो चाहिँ मान्ने विधिमा चाहिँ अलिकति समस्या भएको जस्तो चाहिँ लाग्छ होइन। त्यसो हुँदाखेरि अब अहिले हामीले बढी प्रश्न गर्नुपर्ने खालको कुरा चाहिँ हामीहरूको यो मान्ने विधि के अरे विधि चाहिँ समस्या हो कि नाममा समस्या हो भन्ने खालको कुरा पनि अलिकति क्लियर गर्नुपर्छ होला जस्तो लाग्छ। र अब हामीले यदि यो स्कलरहरूले समाजलाई यदि डोर्याउने हो भने अझै यो उहाँले ल्याउनु भएको खालको कुराले चाहिँ धेरै कुराहरू चाहिँ आयो। यो भएपछि चाहिँ अब वास्तवमा चाहिँ लिम्बूले गर्नुपर्ने, आदिवासीहरूले गर्नुपर्ने कुरा चाहिँ यो रहेछ है भन्ने खालको कुरा चाहिँ खुट्याउन सकिन्छ। तर हाम्रो बेसमा चाहिँ यो हो त्यो हो भन्ने खालको कुरा चाहिँ अलिक क्लियर गरिदिने खालको अवस्था सिर्जना हुनुपर्छ जस्तो लाग्छ, किनभने विवाद धेरै आइसक्यो। मेरो भनाइ चाहिँ यति नै। हजुर, लु सेवा र हजुर।
ल एकदम दामी उठाउनु भयो। अब हाम्रो प्रोफेसर बालकृष्ण आदाङ्बाज्यूलाई चाहिँ उहाँलाई चाहिँ एकाडेमिक पेपर लेख्नलाई चाहिँ भारी पुग्ने गरी भन्नुहोस् है सबैले।
हजुर।
अब विनोद दास गुरुङ हुनुहुन्छ अर्को क्वेसन गर्ने क्वेसन।
धन्यवाद। प्रस्तुतिकर्ता प्रोफेसर बालकृष्ण मावङ, यस्तो पूर्ण क्रममा आयोजना गर्ने ग्लोबल नेटवर्कका प्रोफेसर मावाङ दाई अनि म्याडम गङ्गा खिम्दुङ म्याडमलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अब धेरै काम गरिरहनु भएको छ, यो असाध्यै म चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो क्वेसन चाहिँ बालकृष्ण मावाङ मामा, प्रोफेसर मामाजीलाई, आदिवासी जनजातिहरूले कुनै न कुनै धर्म लेखाउनै पर्छ या, मतलब मेरो प्रश्न चाहिँ अझ कि आदिवासी जनजातिहरूले अनिवार्य रूपमा कुनै न कुनै धर्मको अनुयायी हुनै पर्छ भन्ने मेरो प्रश्न छ। प्रश्नको अलिकति पृष्ठभूमि म अब बाँध्न चाहन्छु।
कि धर्म भन्ने कुरा अघि नै माबहङ मामाले भनिसक्नु भएको छ कि यो चाहिँ कोलोनाइजरहरूले अथवा यो मान्छेले एउटा सभ्यताको क्रममा जहाँ जहाँ पनि आफ्नो एक खालको रीतिथिति, परम्परा, चालचलन, एक खालको कर्मकाण्डहरू गर्दै आएको थियो, त्यसैलाई एउटा लिखत रूपमा राजनीतिक अलिकति मिसाएर लिखतको रूपमा बृहत्तर विकास गर्ने नाममा धर्म भनेर आए केही त्यस्ता चालचलनहरू, परम्पराहरू, जस्तै क्रिस्चियनिटी, हिन्दूका कुराहरू भए। तर अधिकांश संसारका अधिकांश आदिवासी जनजातिहरूको चाहिँ त्यो लिखत रूपमा नआइसकेको, तर हामीसँग चाहिँ परम्परा, कर्मकाण्ड, रीतिथिति असाध्यै घनीभूतमा रूपमा रहेको हामीले मानिरहेको, अब विवाद छैन संसारभरिका आदिवासी जनजातिको पूजा गर्ने चलन भनेको पितृ र प्रकृति, प्रकृति र पितृलाई पूजा गर्ने हाम्रो चलन छँदैछ। तर धर्म भन्दा बित्तिकै एउटा लिखित दस्तावेजीकरण भइसकेर आइसकेपछि एउटा नीतिशास्त्र अथवा नीतिले गाइड गरेपछि यो चिज गर्नुहुने, यो चिज गर्नु नहुने भनेर लिखित रूपमा आइसकेपछि त्यसलाई धर्मको रूपमा, त्योभन्दा अगाडि जुन प्रिमिटिभ कल्चर भन्नुभयो मामाले भनिसक्नु भएको छ, त्यो फेजमा हामीले जुन अभ्यास गरिरहेका छौँ त्यो अभ्यास गरिरहेको कुरालाई धर्म नभनिकन त्यसलाई हामीले केही ढङ्गले हामीले आफूलाई व्यक्त गर्न सक्छौँ कि सक्दैनौँ, या धर्मै भन्नुपर्छ कि पर्दैन? यदि हामीले धर्म भन्यौँ भने विवाद हुने अवश्य पनि छ। जस्तै किन धर्म भन्दा बित्तिकै सिधै अब फाल्गुनन्दसँग जोडिन सक्ला, जुन चाहिँ सबै ठाउँको याक्थुमहरूले मानिरहेको परम्परा नमिल्न सक्छ। त्यसै गरिकन सत्यहाङमा पन्थ भन्ने होला, त्यो पनि सबै ठाउँको याक्थुमहरूसँग नमिल्न सक्छ। त्यसले गर्दाखेरि माबङ मामा चाहिँ एउटा यो धर्मको विषयमा व्याख्या गर्ने समाजशास्त्री, मानवशास्त्री, यो जनसङ्ख्याविद पनि हुनुभएको र यो हाम्रो जनगणनाको हामी दौरानमा नजिकै रहिरहेको बेलामा उहाँहरूले यो कुरा राख्ने ठाउँ पाउनुहुन्छ कि अबको जनगणनामा हामीले फल्ना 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 धर्म नभनिकन कुनै कोलम त्यस्तो राख्न सक्छौँ जहाँ चाहिँ हामी पितृ र प्रकृति पूजक हौँ, हामी धर्म अनुयायी होइनौँ तर हामी पितृ र प्रकृति पूजक हौँ। या धर्म लेख्नै पर्छ भने ओभरअल लिम्बूको निम्ति लिम्बू धर्म, गुरुङको निम्ति गुरुङ धर्म, होइन, राईको निम्ति राई धर्म भनेर जान्न सक्ने अवस्था छ कि छैन? तर धर्म भन्दा बित्तिकै यसले चाहिँ एक खालको हामीले पनि त्यो कोलोनाइजरहरूले ल्याएको, उनीहरूले ल्याएको एक खालको षड्यन्त्रमूलक कुराहरूमा हामी फसिसकेको हुन्छौँ, ताकि हामी कि धर्मको परिभाषै फरक गर्नु पर्यो, दस्तावेजीकरण गरेर जस्तो नीतिशास्त्र हिन्दूहरूको जो मनुस्मृति जस्तो बनाएर त्यसको गाइडलाइन अनुसार व्यवहार गर्ने धर्म। अब आदिवासी जनजातिको त्यो छैन, सबै मौखिक परम्परामा आधारित आदिवासी जनजातिको। अब त्यस्तो पनि हामी त पूजक त हौँ, प्रकृति पूजक त हौँ, त्यो हिसाबले हामीलाई धर्मकै नाम त्यो छाता ओढ्नुपर्छ, धर्मकै छाता ओढ्नुपर्छ भने, त्यो नामको छाता ओढ्नुपर्छ भने त्यो आदिवासी जनपिट हुने के हो त भन्ने हिसाबले मैले चाहिँ यो प्रश्न गरेको। धन्यवाद, मैले सकेँ। धन्यवाद मामाङ सर, मारङ दाइ, सकेँ मैले, धन्यवाद।
ल ल, हाम्रो विनोद दास गुरुङ भाइलाई धेरै धेरै धन्यवाद छ। मैले पनि तपाईँकै कुरालाई अघि प्रायोरिटी दिएर चाहिँ मैले लास्टमा मैले बोलेकोमा आफ्नै प्यारामिटर बनाउने हो कि, अनि मैले एउटा नोट पनि राखेको थिएँ होइन। अब यो चाहिँ अब प्री लिटरेचर प्राइमोडल रिलिजनमा हामीले जुन अब तागेरा निङवाफुमाको युमाको कन्सेप्टहरू आएको छ होइन, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब यो त सबैले मान्ने हो, त्यसले गर्दाखेरि हामी चाहिँ लिम्बूमा मात्रै स्टिक नभएर यसलाई ओभरअल इन्डिजिनसमा चाहिँ हामी यो अघि तपाईँले यो चेन अफ मेमोरीको कुराहरू पनि एक दुईजना हाम्रा विद्वान वर्गहरूले उठाउनु भयो। त्यो भनेको के भनेदेखि त्यसले हामीलाई हुत्याउने भनेको सावयाथाङतिरै हुत्याउँछ। सावयाथाङ त उता गयो भने हामीले बुझ्नुपर्ने फेरि त्यही नै हुन्छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ हाम्रो यो धर्ममा चाहिँ मोर अलिकति एक्सर्साइज गरेर आफ्नै पाराले भनेको सबै हाम्रो यो अघि हाम्रो डाक्टर सोम धिमालज्यूले भन्नुभयो भने उहाँहरू प्रकृति पूजक भनेर राख्नुभयो त उहाँको त्यो पर्सेन्टेज पुग्दैन क्या, अर्कोले पुग्छ क्या। त्यसले गर्दाखेरि यो कुरालाई धर्ममा अलिकति लिनियन्ट ढल्किनु खोज्ने कोही महानुभावहरू हुनुहुन्छ भने त्यसले तपाईँहरूलाई कसरी तपाईँहरूले एउटा प्यारामिटर चाहिँ बनाउनु पर्छ, आफूले नै कसरी डिफ्रेन्ट खालको एउटा डिस्कोर्स नलेज क्रिएट गर्नुपर्छ, कन्स्ट्रक्ट गर्नुपर्छ, त्यसले डिसयुनिटी भन्दा पनि युनिटीलाई चाहिँ मोर फोकस गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नुहोला र यस्तो खालको डिबेट डिस्कसन पनि फेरि फेरि पनि गर्दै जाउँला। अब अर्को वक्ता हुनुहुन्छ कुल प्रसाद मेन्याङ्बो नुसा। वक्ता आएन, क्वेसन आएको छैन है।
क्वेसन चेदुरु बादाङ बादाङ से केरेको सुनिँदैछ नि?
एकदम दामी।
अब बालकृष्ण दाईलाई, प्रोफेसर बालकृष्ण माबाङज्यूलाई उहाँको प्रेजेन्टेसनको लागि आभार व्यक्त गर्न चाहन्छु। यो किसिमको बौद्धिक स्तरको बहस आओस् र यसको सुरुवात होस् भन्ने चाहना मेरो धेरै अगाडिदेखिको चाहना हो, जुन चाहिँ नि आज प्रोफेसर बालकृष्ण माबाङज्यूले पुरा गर्नुभएको छ, त्यसको लागि मैले आभार व्यक्त गरेँ। अब उहाँको विषयवस्तुमा प्रश्न गर्ने धृष्टता त म राख्दिनँ, किनभने अब उहाँ लगायत तत्कालीन चुम्लुङका चाहिँ नि पदाधिकारीहरूले डोर्याएर उहाँहरूको औँला समातेर चाहिँ नि हामी हिँडेको व्यक्तिहरू पऱ्यौँ। त्यसले गर्दा त्यो किसिमको धृष्टता म राख्न सक्दिनँ। उहाँकै विषयवस्तुमा अझ त्यसलाई चाहिँ नि कन्सलिडेट गर्ने, सलिडिफाई गर्ने ढङ्गले चाहिँ नि म एक दुईवटा कुरा राख्न चाहन्छु। जस्तो धर्म चाहिँ नि के अरे व्यवहार हो या के अरे एउटा गुरु शिष्यको चाहिँ परम्परा हो धर्म भन्ने विषयमा हाम्रो संस्कारले, हाम्रो व्यवहारले, विशेष गरी यी इन्डिजिनियस संस्कारले, आदिवासीका संस्कारहरूले चाहिँ नि यी कुराहरूलाई कुनै व्यक्तिलाई चाहिँ नि विशेष अथवा व्यक्ति नै गुरु मान्ने परम्परा छ जस्तो मलाई लाग्दैन। मेरो अध्ययनले अहिलेसम्म मैले त्यो चाहिँ पाएको छैन। त्यसले गर्दाखेरि हाम्रो धर्म, हाम्रो संस्कार भनेको चाहिँ नि व्यवहारत जे कुराहरू, जे विषयवस्तुहरूलाई अँगालिन्छ ती नै हाम्रा चाहिँ नि धार्मिक क्रियाकलाप हुन् भन्ने मलाई लाग्छ। जस्तै भनौँ के अरे याक्थुङबाहरूले चाहिँ मानवलाई अथवा मान्छेको रूपमा जन्मिएको कुनै पनि व्यक्ति विशेषलाई ईश्वर मानेको छैन। त्यसले गर्दाखेरि र अर्को कुरा सोदुङ्गेन लेप्मुवाङले जुन चाहिँ नि तुम्याङ प्रथा, सावाइहाङको प्रथा चाहिँ नि सुरुवात गरे, त्यसले पनि के देखाउँछ भन्दाखेरि हाम्रो समुदाय भनेको समूहमा विश्वास राख्ने, सामूहिक निर्णयबाट चाहिँ नि परिचालित हुने समाज हो, समूह हो हाम्रो भन्ने त्यो कुरा स्पष्ट हुन्छ। र कुनै एउटा गुरुको चाहिँ नि शिष्यको रूपमा अथवा गुरुको नामबाट धर्म स्थापित हुन्छ भन्ने कुरोलाई चाहिँ नि विश्वास राख्दैन। त्यो कुरा याक्थुङहरूको 10 लिम्बूको 10 थिति भन्ने एउटा जुन चाहिँ नि कहावत छ त्यसले पनि पुष्टि गर्छ। जस्तै हामी के अरे हाम्रो समाजभित्र चाहिँ नि हाम्रो मृत्यु संस्कारमा कतिपयले सामसामा गर्ने काम गर्छन्, कतिपयले सामदाखो मात्रै राख्छन् होइन। त्यस्तै बिहाको रिचुअल्सहरूमा पनि केही भिन्नताहरू छन्, त्यसको डेप्थमा पनि अहिले म गइनँ। यी विविध कारणले गर्दाखेरि उहाँले जे यो धर्मको विषयमा जुन एउटा कन्सेप्ट अगाडि सार्नु भएको छ त्यो चाहिँ नि सही हो भन्ने मलाई लागेको छ। र अब अन्तमा चाहिँ नि उहाँले जसरी किराँत याक्थुङ चुम्लुङको एउटा दुविधापूर्ण अवस्थालाई इङ्गित गर्ने प्रयत्न गर्नुभएको छ, त्यसमा चाहिँ नि मैले पनि चुम्लुङका मित्रहरूलाई पहिल्यैदेखि यो विषयमा झकझकाउने प्रयत्न चाहिँ गरेको हुँ व्यक्तिगत हिसाबले। त्यसमा जब यो युमा साम्योको स्थापना भयो त्यसपछि चाहिँ नि जुन किसिमको एउटा डिस्कोर्स, वाद विवाद भनौँ अथवा त्यसलाई क्रिया प्रतिक्रियाका चाहिँ नि श्रृङ्खलाहरू सुरु भए, त्यो अवस्थामा नै पनि मैले उहाँहरूसँग चाहिँ नि अनुरोध गरेर यो विषयवस्तुलाई तपाईँहरूले हाम्रो एउटा छाता सङ्गठन भएको नाताले तपाईँहरूले यसलाई सम्बोधन गर्नुपर्छ, तपाईँहरू नै चाहिँ नि यो किराँत याक्थुङ चुम्लुङ नै यसको आधिकारिक संस्था हुनपर्छ भन्ने विषयवस्तुहरू राख्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ नि सकारात्मक रूपमा लिनुभए पनि कार्यान्वयनमा अथवा एक्सनमा चाहिँ कुनै किसिमको क्रियाकलाप गर्नु भएको छ या छैन भन्ने चाहिँ सन्देहको घेरामा छ। र अर्को चाहिँ नि कुरा जस्तो यो शब्दमा हो कि व्यवहारमा भन्ने कुरा अघि रामजीले कुरा गर्नुभयो, यो शब्द र व्यवहार दुइटैमा भिन्नता देखिएको छ, जुन चाहिँ नि जुन विषयलाई समन्वय गर्न चाहिँ नि एकदमै आवश्यक छ। जस्तो युमा साम्योको विधि र हाम्रो सत्याङ पन्थका चाहिँ नि हाम्रा समुदायको चाहिँ नि विधि, अनि त्यसपछि शब्दमा भनेको चाहिँ नि तपाईँको किराँत भन्ने शब्दमा अघि याङ लावतीज्यूले पनि त्यसलाई इङ्गित गर्नुभएको छ। यी विविध कुराहरू छन्। त्यसमा चाहिँ नि अहिले जे कुरा प्रोफेसर बालकृष्ण माबुवाङज्यूले अगाडि राख्नुभयो त्यो अत्यन्तै सही र सान्दर्भिक कुरा हो। निर्णय लिने कुरा त, निर्णयमा पुग्ने काम त चुम्लुङको हो नि त, चुम्लुङका पदाधिकारीहरूको हो। त्यसकारण उहाँहरू कहीँ कतै कतै कुराकानी गर्नु हुँदाखेरि अथवा उहाँहरूको अभिव्यक्तिले कस्तो कुरा दर्शाउँछ भन्दाखेरि जे कुरा चाहिँ नि जे निर्णय भएको छ धर्मको सम्बन्धमा अथवा 48को जनगणनाको पृष्ठभूमिमा जे कुरो चाहिँ नि निर्णय भयो त्यो चाहिँ अकाट्य छ भन्ने खालको उहाँहरूको अभिव्यक्ति आउँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ। यो विषयवस्तुमा आज चुम्लुङ अध्यक्ष योगराज वनेमजी पनि आउनुभएको भए, यो कन्फरेन्समा सहभागी हुनुभएको भए अझ राम्रो हुने थियो। तथापि अब उपाध्यक्ष र अन्य मित्रहरू त हुनुहुन्छ होला, सहभागी हुनुहुन्छ होला, उहाँहरूले यो विषयलाई चाहिँ नि गम्भीर रूपमा मनन गर्नुहुने हुनेछ भन्ने आशा राख्दै आजको लागि मेरो छोटो विचार यहीँ टुङ्ग्याएँ। चेदोरो नोगेन।
ल, नुसालाई धेरै धेरै धन्यवाद छ। एकदम तपाईँले कम्पेलिङ क्वेसनहरू, थट्स, आइडियाहरू राख्नुभयो। अब अर्को हाम्रो आफ्नै एकदम थट्सहरू, आइडिया र क्वेसन लिएर आउँदै हुनुहुन्छ धनराज साम्याङखाम, र धनराज साम्याङखाम पछाडि हुनुहुन्छ नरेन्द्र लिम्बू। अनि त्यहाँदेखि हामी चाहिँ आज यहाँ कमल तिगेलाज्यू पनि हामीले देखिरहेका छौँ। उहाँले पनि के भन्नु खोज्नुहुन्छ कि मैले चाहिँ यो केवाइसीको चेयरपर्सनलाई हामीले यसरी चाहिँ मैले इन्भाइट गरिनँ र हाम्रो यो ग्रुपले त्यस्तो खालको निड पनि फिल गर्दैन कि भनेर लागेको थियो होइन। अब नेक्स्टचोटि चाहिँ प्रेजेन्टरहरूसँग र तपाईँहरूसँग सल्लाह गरेर त्यस्तो के भयो भने हामीले को को व्यक्तित्वहरूलाई इन्भाइट गर्नुपर्छ तपाईँहरूसँग हामी सरसल्लाह गर्नेछौँ। र अर्को प्रेजेन्टर हुनुहुन्छ, के अरे अर्को तुतुतुमा हुनुहुन्छ, उहाँको थट्स, आइडिया र क्वेसन सुनौँ। उहाँ हुनुहुन्छ धनराज साम्याङखाम, त्यस पछाडि नरेन्द्र लिम्बूज्यू।
सेवारो सम्पूर्णमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बौद्धिक वर्ग, विद्वान, बुद्धिजीवीहरू र युवा पिँढीहरूलाई पनि मेरो सम्पूर्ण सेवाहरू। र साथै आज हाम्रो डाक्टर मारवाङ, सरी, बालकृष्ण मारवाङको जुन कुराहरू सुनियो, त्यहाँ ती कुराहरूबाट धेरै कुराहरूको ज्ञान मैले लिएँ। म त्यति भन्न चाहन्छु। साथै आज हाम्रो केही हाम्रो जस्तो गरेँ उहाँलाई पन्थ भन्ने कुराहरू गर्नुभयो। म याक्थुङ लिम्बू समाजका बौद्धिक वर्गहरूलाई यो स्मरण गराउन चाहन्छु कि सत्याङमा पन्थ भनेको जब फाल्गुनन्दको अवसान भयो, त्यस पश्चात 2036 सालपछि सत्याङमा पन्थ पनि अवसान भएको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, किनकि अहिले त्यो सत्याङमा पन्थ छैन, अहिले चाहिँ किराँत धर्म भनेर भनिन्छ, होइन। र अर्को कुरो आदिवासीको कुरो, धर्मको कुरो आयो। आदिवासी धर्मको कुरो म पहिलो एउटा सवाल चाहिँ के राख्छु भने किराँत याक्थुङ चुम्लुङमाथि नै फेरि पनि मैले राखेँ। 2048 अथवा 47मा 46मा स्थापना भए पश्चात किराँत याक्थुङ चुम्लुङले किराँत धर्म चाहिँ त्यही चारवटा जातिको लागि मात्रै किराँत धर्म भनेर लेखियो अथवा लिम्बूहरूको लागि मात्रै किराँत धर्म भनेर चाहिँ लेखियो, त्यो एउटा लेखियो, त्यो एउटा चाहिँ किराँत याक्थुङ चुम्लुङले अब त्यसलाई स्पष्ट उहाँहरूले जवाब दिनुहुन्छ भन्ने मलाई लाग्छ। र अब आदिवासी धर्मको कुराहरू आयो, प्रकृतिको कुरा, प्रकृति धर्मको कुराहरू आए। यसमा हामी सबै अनभिज्ञ पनि छौँ र किराँत याक्थुङ चुम्लुङले 2048 सालमा जुन कुराहरू ल्याए ती कुराहरूले चाहिँ पूर्ण नभएको अथवा हताहतमा चाहिँ अब चाहिँ धर्मको नामाङ्कन गरिएको कि भन्ने पनि अहिले यो आएर यहाँ चाहिँ समस्या हुँदाखेरि त्यो एउटा आएको देखिन्छ। जस्तो आदिवासीकै कुरा गर्दा पनि राज्य पक्षबाट म एउटा कुरा राख्न चाहन्छु। भारतमा 1991मा त्यहाँको कन्स्टिट्युसन अथवा त्यहाँको जनगणनामा चाहिँ के लेखिएको थियो भन्दाखेरि त्यहाँका आदिवासीहरूलाई अथवा त्यहाँको धर्मको मलमा लेख्नेहरूलाई कोड गरिएको थियो। जस्तो हिन्दू धर्मलाई 1, अब बौद्ध धर्म 2, क्रिस्चियन 3, त्यो खालको कोड गरिएको थियो। र आदिवासीहरूलाई त्यहाँ चाहिँ कोड 9 दिएको थियो। आदिवासीको लागि कोड चाहिँ उहाँहरूले अब कुन धर्म लेख्नुहुन्थ्यो त्यो थाहा भएन, तर राज्य अथवा सेन्सेक्स जो गणना उसले चाहिँ भारतको जनगणनाले चाहिँ धर्मको मलमा रिलिजन लेख्ने क्रममा चाहिँ त्यहाँका आदिवासीलाई चाहिँ कोड नम्बर 9 लेखिएको थियो। तर त्यो कोड चाहिँ 2011मा आउँदाखेरि त्यो कोड हटाइयो अथवा आदिवासीको रिलिजन सम्बन्धमा 2011बाट चाहिँ त्यो कोड नै हटाइयो। अनि अहिले त्यो कोडहरू राख्नको लागि अथवा अहिले त्यहाँ पनि अब केही कुराहरू अब त्यहाँ पनि आन्दोलन भएको देखिन्छ आदिवासीको नाममा। र अर्को कुरो जस्तो याक्थुङ लिम्बू समुदायभित्र जुन समस्या आएको छ, लिखित र अलिखित मुन्दुम सम्बन्धमा कुरा उठ्यो, तर यहाँ के देखियो भने लिखित र अलिखित मुन्दुमको जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिस दुई खोलाको एउटा खोलाको दुई किनार जो कहिले मिलन हुँदैन त्यो देखिएको छ। र अर्को के भने हाम्रो याहाङ लाउतीज्यूले, हाम्रो आदरणीय तुतु तुम्याङज्यूले के भन्नुभयो भन्दाखेरि अहिले जो युवा साम्य अभियानका अभियानकर्ताहरूले चाहिँ किराँत धर्म हुने बित्तिकै होमादि चरु हवन गर्ने भनेर जुन खालको एउटा अफवाह फैलाउने काम हुँदैछ भनेर उहाँले एउटा आफ्नो विचार व्यक्त गर्नुभयो। त्यो अफवाह हामीले फैलाएको होइनौँ। र वास्तविकता के हो भन्दाखेरि हामीले होमादि गर्ने, चरु हवन गर्नेहरूलाई हामीले कहिले पनि विरोध गरेनौँ। तर यसमा नै उहाँ चाहिँ आलोचना अथवा विमति कुरा राख्यौँ कि याक्थुङहरूको मुन्दुम लिखित र अलिखितमा किन चाहिँ त्यो एउटा प्र्याक्टिस चाहिँ अब होमादि 1995देखि चाहिँ होमादि गर्ने चलन सुरु भयो। त्यो चलनलाई आज चाहिँ याक्थुङ लिम्बू जातिहरूको चाहिँ यो सुधार नीति हो, यो चाहिँ सुधार हो भन्ने खालको जुन चाहिँ अब चाहिँ अहिले लिम्बू समाजमा सुरु भएको त्यो एउटा। र क्रिस्चियन लिम्बूहरूले पनि के भने के चाहिँ गर्नु सुरु गरेका छन् भनेखेरि सिलाङ साकमालाई चाहिँ अपव्याख्या गर्नु थालिएको छ। त्यो विषयमा पनि हाम्रो याक्थुङ समाजले, याक्थुङ बौद्धिक वर्गहरूले, याक्थुङका मुन्दुमीविदहरूले पनि त्यो सम्बन्धमा पनि त्यसरी सिलाङ साक्मालाई अपव्याख्या गरेर एउटा कुनै पनि एउटा धर्मले एउटा जाति अथवा समुदायको जुन आस्थाका प्रतीकहरूलाई चाहिँ त्यसरी अपव्याख्या गर्न चाहिँ मिल्दैन। र अर्को कुरो, अब सत्याङमाको कुराहरू मैले अघि नै भने, सत्याङमा अहिले रहेनन्, छैनन्। 2036 सालदेखि जब किराँत धर्म तथा साहित्य उत्थान सङ्घको भयो, त्यस पछाडि किराँत सत्याङमा पन्थ नरहेको पनि म यहाँलाई देखाउँछु, भन्न चाहन्छु। किनभने अहिले सत्याङमा भनेको उहाँहरूकै एउटा पुस्तकमा लेखिएको छ, एउटा किराँत धर्मको एउटा भित्रको पन्थ हो भनेर। त त्यो किराँत हिजो जसलाई हामी सत्याङमा भन्थ्यौँ, उहाँहरूले आफूलाई आज सत्याङमा भन्नु नभएपछि फाल्गुनन्दसँगै उहाँ त्यो सत्याङमा पन्थ पनि गएको देखिन्छ। र अर्को युमा धर्मको सम्बन्धमा आयो र म यहाँ सम्पूर्ण बौद्धिक वर्गहरू हुनुहुन्छ, चाहिँ बुद्धिजीवी हुनुहुन्छ र युवाहरू हुनुहुन्छ। युमा धर्म हामीले अथवा यो युमा साम्य महासभाले आफै चाहिँ क्रिएट गरेको कुराहरू होइन, यो चाहिँ निरन्तरताहरू हो, त्यसरी बुझ्नु पर्दछ। किनभने इमानसिंह चेम्जोङले के आधारमा युमा धर्म लेख्नुभयो होइन? तपाईँको प्रज्ञा प्रतिष्ठानबाट निकालिएको पुस्तक जो याक्थुङ लिम्बू नेपाली शब्दकोश, अङ्ग्रेजी शब्दकोशमा, त्यहाँ पनि लिम्बूहरूले मान्ने धर्मको युमा धर्म भनेर लेखिएको छ। त्यो के आधारमा लेखियो? युमा धर्मका अभियानकर्ताहरूलाई सोध्नु पहिले त पुस्तकहरूमा इमानसिंह चेम्जोङदेखि त्यो पुस्तकसम्म युमा धर्म लिम्बूहरूले मान्ने मौलिक धर्म किन लेखियो? र अर्को कुरो, युमा धर्म भनेको सीमित लिम्बूहरूले लेखौँ भन्ने मात्र होइन, किनभने इन्डिजिनस पिपुलहरू मातृसत्तात्मक लाई मान्दछन्, पितृसत्तात्मकलाई मान्दैनन्। मातृसत्तात्मक जसले मान्नुहुन्छ, जसले प्रकृति पूजा गर्छौँ, उहाँहरूले युमा धर्म लेखेर आफ्नो चाहिँ संस्कार, संस्कृति, परम्परालाई चाहिँ परिमार्जन गर्दै, परिवर्तन होइन, परिमार्जन गर्दै अगाडि बढौँ भन्ने हाम्रो याक्थुङ लिम्बू जातिभित्र मात्र होइन, इन्डिजिनस पिपलमा यो हाम्रो प्रस्ताव हो, एउटा कुरो। र अर्को कुरो, मैले अर्को कुरो के भन्न चाहेँ भने युमा धर्म सम्बन्धमा जति पनि कुराहरू उठेको छ, जस्तो किराँत याक्थुम चुम्लुङले पनि युमा धर्मले चाहिँ अलिकति उहाँहरूसँग अलिकति खटपट भएको अथवा उहाँहरूको जुन प्रतिक्रियाहरू आउँछ, त्यो प्रतिक्रियाले चाहिँ याक्थुङ लिम्बू समाजमा अथवा जो परम्परा मान्नेहरूलाई चाहिँ अलिकति वितृष्णा उहाँहरूको विचारहरूले पुर्याएको छ। र अर्को धर्म सम्बन्धमा मैले बुझेको र मेरो आफ्नो दृष्टिले हेर्दाखेरि म, किनभने अब वेस्टर्न कल्चर र इस्टर्नहरूलाई आफ्नो आफ्नो व्याख्या विश्लेषण गर्नुहुन्छ होइन, तर मैले भने धर्म चाहिँ मैले चाहिँ दुई प्रकारको धर्म मैले देख्छु। एउटा धर्म भनेको बाँस, घाँस र कपास जसलाई चाहिन्छ, जसलाई दिइन्छ, त्यो एउटा धर्म हो भने एउटा धर्म चाहिँ परापूर्वकालदेखि हाम्रो याक्थुङ लिम्बूकै सम्बन्धमा कुराहरू छ, परापूर्वकालदेखि आफ्नो परम्परा, संस्कार, संस्कृतिहरूलाई जीवन्त राख्दै आउने त्यो जुन एउटा परम्परागत एउटा पुस्ता पुस्तामा हस्तान्तरण गर्दै ल्याइन्छ अथवा बचाउँदै ल्याइन्छ अथवा जीवन्त बनाइन्छ, त्यसलाई एउटा म चाहिँ धर्म देख्छु। तर अब अहिले धर्म भनेको एउटा जस्तो पिसफुलको कुरा आउँछ, तर मलाई लाग्छ धर्ममा पिसफुल कहिले पनि हुँदैन। किनभने मलाई लाग्छ विश्वयुद्ध जो धर्ममा धेरै व्यक्तित्वहरूको हत्या हिंसा हुन्छ त्यहाँभित्र चाहिँ, त्यो नेपालका धेरै के कुराहरूमा बुझियो, देखिन्छ त्यो। अहिले यहाँ त अब यो चाहिँ यसमा कुरा नगरौँ, तर धर्मभित्र शान्ति मात्रै होइन, त्यहाँ चाहिँ तपाईँको यतिसम्म पनि हुन्छ कि हत्या हिंसा यति डरमर्दो हुन्छ, त्यो हामीले विश्व इतिहासलाई हेर्ने हो भने त्यहाँ हामी बुझ्न सक्छौँ। र अब मेरो चाहिँ यति मात्रै, अब मेरो अन्तिममा के मात्रै हो भन्दाखेरि अब किराँत याक्थुम चुम्लुङले युमा धर्म हो या किराँत, विशेष गरेर किराँत धर्ममा चाहिँ स्पष्ट कुरा राख्नु पर्यो। र एउटा कुरो म यो फेरि अलिक थोरै राखेँ, माफ गर्नु होला। यदि किराँत धर्ममा, किराँत धर्म त हामीले एक्सेप्ट गरेरै गएको हो, तर किराँत धर्मभित्र पनि लिम्बूहरूमा चाहिँ के भयो देखियो भन्दाखेरि मुन्दुमबन्दै तर प्र्याक्टिस भिन्न भिन्न भएको कारणले समस्या देखियो। त्यसो हुने बित्तिकै चाहिँ के देखियो भने लिम्बूहरूको अस्तित्व त नामै डुब्ने देखियो। त्यस कारणले अहिले युमा धर्म को एउटा निरन्तरता देखियो, जसले चाहिँ आफ्नो पूर्वाधारलाई चाहिँ अब ल त्यसलाई त्यही हो, मैले अब त्यसै अब माफ गर्नलाई धन्यवाद, धन्यवाद।
ल
ल यही कुरा राखेँ।
ल, अब अर्को हाम्रो त्यो हुनुहुन्छ नरेन्द्र लिम्बू।
नरेन्द्र
तर उहाँ आउनुभन्दा म हाम्रो धनराज साम्याङखाम आदङबाको चाहिँ एउटा त्यो विचारलाई कनेक्ट गरेर म एउटा छोटो कुरा चाहिँ मलाई पनि गर्नु मन लाग्यो होइन। म चाहिँ एउटा अब होस्ट भएपछि त्यति त आइडिया, त्यति त प्रिभिलेज पाउनु पर्यो नि। जुन तपाईँले भन्नुभयो नि र धेरै तपाईँहरू सोसल मिडियामा कुरा गर्दै आउनुभएको छ होइन, सबै कुराहरू चाहिँ डकुमेन्टेसन रिटर्नको आधारमा भनेर चाहिँ हुनुपर्छ। त्यो सुपेरियर भन्ने कुरा हाम्रो याक्थुङ समाजमा अथवा हाम्रो इन्डिजिनस कम्युनिटीमा धेरै सुन्नमा आउँछ। र तपाईँहरूलाई स्पेसली म बालकृष्ण माबो आदङबालाई म तपाईँलाई आजदेखि यो कुरालाई लेख्नको लागि तपाईँलाई जहिले पनि म एकदम घोचेको घोचै, कराएको कराई, रिक्वेस्ट गरेको गरे गर्नेछु। र यो चाहिँ अलिकति हाम्रो बालकृष्ण आदङबालाई नै हुने गरी या ओभरअल सबैलाई हाम्रो इन्डिजिनस कम्युनिटी चाहिँ यो मोर पर्फर्मेन्स बेस्ड अथवा यसलाई मैले पढ्दाखेरि म इस्टर्न र वेस्टर्न एकाडेमिक कल्चरको एउटा स्कलर भएको हुनाले यसलाई चाहिँ हामी पर्फर्मेटिभ रेटोरिक अथवा पर्फर्मेटिभ टेक्स्ट भनेर भन्छौँ। अथवा हाम्रो अहिले यहाँ पनि हुनुहुन्छ हाम्रो बिकेन पाल, उहाँ अघि नाम मैले बिर्सेँ, उहाँहरू फेदाङमा हुनुहुन्छ, भूमि साउदेन आदङबा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन। कुनै पनि रिटर्न टेक्स्टले संसारको कुनै पनि पर्फर्मेटिभ टेक्स्टलाई रिप्रेजेन्ट गर्नै गर्दैन क्या, कहिल्यै पनि गर्दैन। यदि तपाईँले यो सोच्नु भएको थियो भने तपाईँहरू रङ हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि यो रेटोरिक वेस्टर्न कल्चरमा सिफ्ट हुँदै आउँदाखेरि रिटर्न हुनु हुँदैन, यो ओरलै हुनुपर्छ भनेर भन्थे। तर त्यो चाहिँ मेन स्ट्रिम वेस्टर्न कल्चरमा है। तर तपाईँ हाम्रो इन्डिजिनस कल्चरमा जान्छ त्यो त पर्फर्मेटिभ हो। केलाङमा गर्दा नि पर्फर्मेटिभ, सोगामा गर्दा नि पर्फर्मेटिभ, अथवा तपाईँको बिहे गराउँदा नि पर्फर्मेटिभ, यादाङफुङमा गर्दा नि पर्फर्मेटिभ, एभ्रिथिङमा चाहिँ पर्फर्मेटिभ भनेर हुन्छ। अब यहाँ आज चाहिँ हाम्रो तेह्रथुमको हाम्रो बहिनी के पो नाम मैले बिर्सेँ, कमल त्यति बेला सरलाई थाहा छ होला। अनि यहाँ युकेको हाम्रो बहिनी हुनुहुन्थ्यो, यो जेन्डर स्टडिज गर्दै हुनुहुन्थ्यो लीला माबो। तपाईँहरू चाहिँ यो जेन्डर स्टडिज गर्ने मान्छेहरू हुनुहुन्छ, स्कलरहरू हुनुहुन्छ। अनि अघि नै हाम्रो वक्ता धनराज साम्याङखामले प्रस्तुत गरिसक्नु भएको छ र सबैले हामीले त्यो सोचेको छौँ। यो तपाईँसँग मैले डिस्कसन गर्नु ल्याएको होइन। तपाईँ जस्तो एउटा एमर्जिङ स्कलरहरू अथवा अलरेडी वेल इस्टाब्लिस स्कलरहरूले थिङ्क गर्नुपर्ने र जेन्डर स्टडिज गर्ने भाइ बहिनीहरूले बिचमा तपाईँको टाइटल के छ, टाइटलको माथि च्याप्टर छुट्टै भए पनि तल तपाईँको टाइटलमा कुनै एरियाहरू चाहिँ त्योसँग रिलेटेड, जेन्डरसँग रिलेटेड छ भने तपाईँहरूले भयङ्कर ख्याल गर्नुपर्ने। अहिले हाम्रो याक्थुङ कल्चर तपाईँहरू मलाई जति लामो बोल्नु दिनुहुन्छ त्यति नै एक दिन बोलौँला होइन। मेट्रिकल कल्चरबाट पेट्रिकलमा सिफ्ट भइसकेको छ। किन भयो मलाई थाहा छैन होइन, कसले गर्यो त्यो पनि थाहा छैन, किन हुँदैछ त्यसले चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ खतम पार्दैछ। फर इक्जाम्पल भन्छु, हामी चाहिँ मेट्रिकल कल्चर भनेर भन्छ, जस्तो हामी युमा मान्छौँ, मुजिङना मान्छौँ होइन। अनि त्यहाँदेखि यो के अरे यो एग्रिकल्चरको एउटा स्थापना गराइदिने तेकेतङ्ना बोजूलाई हामी मान्छौँ, हाम्रो मुन्धुममा छ। अर्को लुप्लिना बदनहाङमाले पनि हाम्रो कल्चरलाई सेभ गरेको छ। उसको बुढालाई होइन तेरो चेलीलाई त्यसरी काटेर मार्नु हुँदैन, त्यो म्याङले हामीलाई खत्तम पार्छन् भन्ने खालको अझै पनि उसको डोमिनेसन, त्यहाँ डोमिनेसन भन्दा कि मेन्टर देख्यौँ। हाम्रो लिम्बूहरूमा र इन्डिजिनसमा डोमिनेसन हुँदैन, त्यहाँ मेन्टरसिप त्यो देखिन्छ। अनि इप्ना सेरेङ धना छ नि, त्यो उसको आमा के अरे त्यो के अरे के भन्छ हाम्रो नामसामी र केसामीको आमा, उसले पनि पुरा मेन्टरिङ गरेको देखिन्छ क्या। तर झट्टै गएर तपाईँहरूले स्पेसली जेन्डर स्टडी गर्ने मान्छेले है, तपाईँ स्कलरहरूले सावा याहाङ सिभिलाइजेसनमा त्यो बालकृष्ण आदाङबाले पनि यो एउटा क्रिटिकल र एनालिटिकल एउटा थिङ्क गर्नुपर्ने आस्पेक्ट तपाईँले यो एरियामा लेख्दा र बोल्दाखेरि, पछि लेख्दाखेरि चाहिँ तपाईँको सावा याताङ सिभिलाइजेसन आइसकेपछि डोमिनेन्ट पावर चाहिँ एब्सोल्युटली सोदोगेन लेमुहाङमा जान्छ क्या। यो भनेको मैले तपाईँलाई के भनेको होइन, तर मेट्रिकल एउटा सिभिलाइजेसन, मेट्रिकल कल्चर चाहिँ पेट्रियकलकोमा किन जान्छ? एभ्री सावा याताङ हाम्रो कम्युनिटीको प्रब्लमहरू चाहिँ प्रत्येक समस्याहरू चाहिँ के त भने सोदोगेन लेमुहाङकोमा गएर सोदोगेन लेमुहाङले मात्रै के त उ गर्ने गर्छ कि त्यसको डिसिजन सल्भ गर्ने गर्छ। त्यसले गर्दाखेरि यो एउटा फिडब्याकको रूपमा मैले ल्याएको हो होइन। त्यसले गर्दाखेरि हाम्रो कल्चरलाई अझै पनि भन्छु, रिटर्नले न्याय गर्दैन, पर्फर्मेटिभ हुनुपर्छ। त्यसको मतलब रिटर्न हुनै हुँदैन भनेको होइन, त्यो हाम्रो दुइटैलाई सँगसँगै हामीले लगेनौँ भने हामीले धेरै कुराहरू चाहिँ गुमाएर हामी लानेछौँ। किनभने एउटा येबा नाच्दाखेरि, एउटा फेदाङमाले पर्फर्म गर्दाखेरि उसको आँखाको चालले एउटा भन्छ होला, त्यति नै बेला उसको दाहिने खुट्टा र देब्रे खुट्टाले अर्को मेसेज हामीलाई दिएको होला भने उसको बडीको मुभमेन्ट अर्को होला। त्यो कुरा चाहिँ टेक्स्टमा पनि सम्भव हुँदैन, भिडियो खिचेर पनि हुँदैन। तपाईँको कति डाइमेन्सनलबाट चाहिँ भिडियो खिच्नुपर्छ। मात्रै एउटा जानकारीको लागि गरेको है। अब मेरो यहाँ अर्को के अरे को-होस्टले मलाई फोर्स गर्दै हुनुहुन्छ। अब हुनुहुन्छ नरेन्द्र लिम्बू, त्यस पछाडि पदम चिन्जी माबो, त्यहाँदेखि एल नाम्बाङ। मैले कमल तुगेला आदाङ बाजुलाई चाहिँ मैले लास्टमा राखेको, किनभने तपाईँको त्यो ऱ्यापअप गर्ने, अलमोस्ट ऱ्यापअप गर्ने तरिकाहरू मन लागेर तपाईँलाई मैले लास्टमा, प्लस यहाँ केवाइसीको कुराहरू धेरै उठ्न सक्छ, त्यसले गर्दाखेरि तपाईँले लास्टमा बोलिदिनु भयो भने हाम्रो बालकृष्ण माबङ प्रोफेसरमा त अलिक अगाडि बोल्नुभयो भने न्याय हुन्थ्यो कि भन्ने हिसाबले। अब हुनुहुन्छ नरेन्द्र लिम्बू आदाङ बाज्यू।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।